जसलाई इङ्ग्लिसमा युनाइटेड स्टेट्स अफ अमेरिका भनिन्छ। अमेरिकाको एउटा राज्य, सबभन्दा पश्चिमको राज्य, उत्तर पश्चिम राज्य वासिङटनको बारेमा यसो भन्न गइरहेको छु के छ भनेर। यो वासिङटन राज्य, यो तपाईँ देख्नुहुन्छ, यो वासिङटन राज्य भन्ने बित्तिकै यो सियाटल, यसको राजधानीको नाम सियाटल हो है। यसको राजधानीको नाम सियाटल हो। योभन्दा माथि चाहिँ क्यानाडा रहेको छ। योभन्दा माथि चाहिँ क्यानाडा छ। क्यानाडाको भ्यान्कोभर छ है। यसमा चाहिँ के छ भन्दाखेरि यो पेसिफिक ओसियन, अब समुद्रबाटै कुरा गरौँ, यो पेसिफिक ओसियन, यो निलो लागेको पेसिफिक ओसियन चाहिँ यस्तो भित्र छिरेर भ्यान्कोभरतिर गएछ। अनि माथिपट्टिको चाहिँ क्यानाडा भइहाल्यो, तल चाहिँ युएसए भयो है। यसरी पेसिफिक ओसियन छिरेछ। अनि पेसिफिक ओसियन समुद्र छिरेपछि यता पनि छिरेछ हेर्नु समुद्र, सानोपट्टि समुद्र। अब समुद्र यहाँको पानी अब समुद्रको भन्ने कि अब वाटर, फ्रेस वाटर बडी भन्ने, यो पनि एकदम कन्फ्युजन नै भयो। किन भन्दाखेरि यो सबै उताबाट माथिबाट आएको खोला हो। खोला पनि अब सबै समुद्र जस्तो एउटा केही पनि बगेको छैन है। यस्तै हेर्नु खोला आएको छ यताबाट। यो खोला आएर अब यो खोला नैको पानी नै हो यो। समुद्रको पानी त सबै छैन होला यसमा, आधी खोलाको छ आधी समुद्रको छ। पानी पनि यस्तो मिक्स छ के, मिक्स खाले पानी छ। अब यो सियाटल भन्ने चाहिँ यसको राजधानी भयो। अब यसको चाहिँ यो सियाटल चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि छ है। अमेरिकाको राज्यहरूमा इन्टरनेसनल एयरपोर्ट भएको चाहिँ सियाटलमा पनि हो। सियाटलको इन्टरनेसनल एयरपोर्ट पनि राम्रै छ, यस्तो राम्रो छ। इन्टरनेसनल फ्लाइटहरू पनि हुन्छ यस भइरहेको छ। यो सियाटल ट्याकोमा इन्टरनेसनल एयरपोर्ट हो। हेर्नु राम्रो छ एयरपोर्ट, एयरपोर्ट राम्रो छ। यो ठाउँ पनि निकै चिसो ठाउँ छ है, निकै चिसो ठाउँ छ यो सियाटल। अमेरिकाको एकदम चिसो ठाउँ छ यो ठुलो सियाटल। खासै त्यस्तो साह्रै ठुलो त छैन यो, तर यो एकदम टुरिस्ट एरिया पनि भनिन्छ यो सियाटललाई, टुरिस्ट एरिया हो। त्यही भएर यो ठाउँ चाहिँ अनि महँगो पनि छ, महँगो पनि छ है यो सियाटल, महँगो ठाउँ हो। त्यही भएर यसमा चाहिँ प्रायः जसो बाहिरबाट आएको मान्छे अब पनि कमै हुन्छन् के, महँगो भएर। प्रायः जसो नेपालीहरू चाहिँ अब इस्ट साइडतिर बस्ने हुन्छन्, तर यहाँ पनि छन् नेपाली त नभन्ने कुरा होइन, जस अरू ठाउँभन्दा कम छ। यो चाहिँ भयो अब यो समुद्र भन्ने कि लेक भन्ने, फ्रेस वाटर लेक भन्ने कि समुद्र भन्ने मिक्स भयो। अब यहाँ अरू अरू पनि छन्, लेक चाहिँ खुब थुप्रो छ। यी चाहिँ फ्रेस वाटर है, यो चाहिँ प्योर लेकहरू हुन् है यिनीहरू चाहिँ, यो चाहिँ प्योर लेक हो। यो चाहिँ लेक ट्याप पास भनेर चाहिँ हेर्नुहोस् न, लेकमा पनि अब यो पुरै घर, टापुहरूमा पनि पुरै घर किन्न दिएको छ, घर बनाउन दिएको छ, घर बेच्न दिएको छ, घरहरू घेरेको पनि छ हेर्नुहोस्, यस्तै घेरेर राखेको छ। अब यो घरको जस्तै उदाहरणको लागि यो घरको मान्छेले यति यो भाग चाहिँ आफ्नो हो भनेर घेरेको छ है। यहाँ चाहिँ ऊ पौडी खेल्छ, माछा मार्छ, सबै गर्छ। अब यसको चाहिँ यहाँबाट यसको चाहिँ यहाँबाट यति रहेछ कि यसको भाग यस्तो छ। यसको चाहिँ यति यति। यसले चाहिँ यहाँ चाहिँ सबै काम गर्न पायो कि अरू आउनु पाएन। यो ताल पनि अब यहाँ ताल धेरै छ क्या, धेरै भएर एउटा धमिलो ताल चाहिँ अब अमेरिकाले जनतालाई नै अब दिएर ट्याक्स पनि उठ्ने भनेर बेचेको छ। यो सानो नराम्रो खाले ताललाई चाहिँ बेचेको छ है। यसलाई चाहिँ साइड साइडमा पुरै घर छ, तर यतापट्टिको चाहिँ सबै घरहरू छैनन् है। यो ताल पनि यस्तो राम्रो छ सियाटल। यो टुरिस्ट एरिया हो, यहाँ मान्छे टुरिस्टहरू पनि धेरै आउँछन्। अब धेरै आएपछि यस्ता तालहरूमा नि घर भयो भने यहाँ बस्न पनि आउने, म्युजिक सुन्ने, पिकनिक खाने सबै आउने भएर अब यो बेचेपछि नि अब मान्छे आएसो कायकहरू गर्ने, राफ्टिङ गर्ने, बोट चलाउने गरेर त्यही भएर चाहिँ यो ठाउँलाई चाहिँ अब पर्यटन स्थल भयो जस्तो भयो क्या अब यो ताल चाहिँ। यस्तो तालहरू धेरै छ तपाईँको, अब कति छ कति छ क्या। यतातिर हेर्नुभयो भने पनि अब धेरै तपाईँले भेट्न सक्नुहुन्छ। र यहाँ पनि छ स्पानावाई पनि एउटा ताल छ, स्पानावाई यहाँ पनि एउटा ताल छ, स्पानावाई लेक भन्ने भयो है। यसको पनि साइडमा पनि घर छ, हेर्नु है यो घर, यसको पनि घरले के गरेछ यो अब तपाईँको यो घर भयो नि, यो तपाईँको घर भयो नि, यसको पनि यति घेऱ्यो कि, यति चाहिँ यसको भाग भयो कि। यहाँभित्र चाहिँ उसले सब गर्न पाउने, माछा पौडी खेल्ने, माछा त सर्टेन लाइसेन्स होल्डरहरू 5 किलो जतिभन्दा बढी ठुल्ठुलो माछा मार्ने हुन्छ, तालमा नि मार्ने हुन्छ, बल्छीले फेरि जाल हाल्न पाइन्न यहाँ। अब यहाँभित्र चाहिँ उसले जे पनि अब पौडी खेल्ने जे पनि गर्न पायो, यस्तो है नियम चाहिँ स्पानावाई लेकमा है। यो पनि फ्रेस वाटर लेक हो, यसमा समुद्रको पानी कतै नै गएको छैन। अब तपाईँको यो सियाटल पनि अब पश्चिमको छ, टुरिस्ट एरिया हो। अब यहाँ नजिकै छ हेर्नु है यो माउन्ट, सबभन्दा यो अमेरिकाको पनि यो ठुलो, अमेरिकाको पनि एकदम ठुलो माउन्टेन भन्ने गरिन्छ। यो माउन्ट रेनर भन्छ है, माउन्ट रेनर नेसनल पार्क भनेपछि माउन्ट रेनर चाहिँ अमेरिकाको सबभन्दा भनौँ अथवा वासिङटनको भने यो भेगको अमेरिकन नभनौँ भेगको चाहिँ अमेरिकाको यो साइडको चाहिँ सबभन्दा ठुलो भनेर मानिन्छ। जस्ट यो कस्तो छ भन्दाखेरि ट्याक्कै तलपट्टि चाहिँ ग्रिन छ, अनि जुरुक्कै उठेको छ क्या, तलपट्टि ग्रिन छ, जुरुक्कै उठेर ठ्याक्कै एउटा मात्रै डाँडोले बनेको जस्तो छ कि माउन्टेन। नेपालमा त अब साइड साइडमा डाँडा डाँडा भएर कति हुन्छ, तपाईँहरूलाई म नेपालको पनि देखाउँछु कस्तो छ भनेर। अब यो चाहिँ सबैभन्दा एउटा टुप्पो छ, यहाँबाट अब सर्फिङ खेल्दै गयो भने चाहिँ तल सिधै तल अब डाँडै छैन क्या, सिधै तल खोला सोला छ, अलि सानो सानो डाँडा छ, सक्यो क्या माउन्टेन। त्यो सानो छ क्या, जम्मै यति छ क्या माउन्टेन। यसको रेन्ज चाहिँ छैन, अब त्यो भन्न खोजेको ठुलो रेन्ज छैन। अब यही एउटा छ, एउटा रेन्ज छ, अब यहाँ सक्यो। अब यतापट्टि साइडमा त अब नेपालको सगरमाथाको साइडमा मकालु लोत्से भन्ने यस्तो यस्तो रेन्ज हुँदै जान्थ्यो, तर यहाँ चाहिँ छैन कि, यस्तो यस्तो मात्रै छ, सक्यो कि। एउटा यो छ, यो लिबर्टी क्याप विन्ड भन्ने यो माउन्ट रेनरको यसो भयो, यो सानो भयो, यो सक्यो कि, माउन्टेनै छैन, यस्तो छ। यो चाहिँ यहाँबाट चाहिँ धेरै आएको छ, तर यो माउन्टेन चाहिँ राम्रो छ। यो वासिङटनको सबभन्दा ठुलो माउन्टेन हो माउन्ट रेनर। यसबाट हेर्नु सानो सानो खोलाहरू गएर बगेर बगेको छ, बगेर तल गएको छ। यसरी गएर बग्छ। अनि ए हेर्नु बे अफ यसमा मिसियो खोला हेर्नु। ए अलि धमिलो देखिएछ, बर्खा भएर होला सायद धमिलो देखिएको छ। यो अब समुद्रै भनौँ अब होइन, समुद्र भनौँ कि फ्रेस वाटर भनौँ, जस यहाँ चाहिँ मिसियो। तर यो समुद्रमा यस्तो वेभ्सहरू चाहिँ आउँदैन है, तालै भनौँ, सुपेरियर लेकहरू जति नै वेभ्सहरू टाइड्सहरू आउँदैन के यो भित्रकोमा चाहिँ। समुद्र भनेपछि त्यो पेसिफिक ओसियन भयो, तर हेर्नु यस्तो सानो राम्रो समुद्र छ कि, कस्तो अचम्मको छ कि अब, किन भन्दाखेरि यो सबै सम्म भएर यस्तो भएको, भित्रै छिरेको के यो सबै भित्रै छिरेछ हेर्नु। यस्तो छ समुद्र, कहाँ छिरेछ तपाईँको हेर्नु त। सालमन माछा कति होला यहाँ, फ्रेस वाटर पनि भयो, समुद्र पनि भयो, सालमन त अब कन्फ्युज हुन्छ होला यता। ए एउटा हेर्नुहोस् यहाँ पनि, यताबाट नि हेर्नुहोस्, यताबाट नि छिरेछ कि, यता माथिबाट आएको समुद्र, यताको डाँडाबाट आएको। हेर्नु भित्र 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 कति भित्र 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 गएर ल ठ्याक्क यो चाहिँ मजाको समुद्र देखाएको छ, यो चाहिँ ल क्यानाडाको बोर्डरको। अनि यो पनि समुद्र, यो पनि भित्र छिरेको समुद्र हो कि, यो पनि धेरै छिरेछ। यो स्यालिसी भन्छ, यो पनि भित्र छिरेछ कि। बल्ल यहाँबाट ठुलो पेसिफिक ओसियन आयो है। यो चाहिँ सियाटल भयो, अमेरिकाको सबभन्दा पश्चिमको राजधानी यो सियाटल भयो। अब यसको चाहिँ पूर्वमा चाहिँ आइडाहो भन्ने छ, तल चाहिँ ओरेगन भन्ने छ। ओरेगनको राजधानी चाहिँ पोर्टल्यान्ड हो। यो पोर्टल्यान्ड भन्ने ठाउँ हो, पोर्टल्यान्ड हो। पोर्टल्यान्ड चाहिँ के छ भन्दाखेरि नजिकै छ कि, पोर्टल्यान्ड नजिकै छ, सिमानामै छ, धेरै टाढा पनि छैन कि पोर्टल्यान्ड। ओरेगनको क्यापिटल चाहिँ सियाटलबाट नजिकै छ। यो कोलम्बिया रिभर पार गर्ने बित्तिकै पोर्टल्यान्ड छ। यहाँ एउटा एयरपोर्ट पनि छ, यहाँ रिभरकै छेउमा पोर्टल्यान्ड इन्टरनेसनल एयरपोर्ट भनेको छ है। ए इन्टरनेसनल फ्लाइट पनि हुन्छ भनेर लेखेको छ। तर यसमा चाहिँ के छ भन्दाखेरि टाढा टाढाबाट आउने चाहिँ फ्लाइटहरू हुँदैन है। सिधै तपाईँको जापानबाट पोर्टल्यान्ड त्यस्तो चाहिँ आउने चाहिँ हुँदैन इन्टरनेसनल भए पनि। अब जापानबाट सियाटल आउने चाहिँ हुन्छ, कोरियाबाट सियाटल आउने चाहिँ हुन्छ वासिङटनको। अब ठुल्ठुलो अब कतारबाट आउने, कतारबाट त अब नआउनु, जस युकेबाट आउने पनि हुन्छ होइन, त्यस्तो चाहिँ हुन्छ। तर यो पोर्टल्यान्डमा चाहिँ आउँदैन है, यसरी चाहिँ आउँदैन बाहिरबाट। जस अमेरिकाबाट भित्र चाहिँ जान मिल्यो, ठुलै एयरपोर्ट हो, सानसानो जेटहरू पनि बस्छ यसमा। तर चाहिँ त्यति टाढा चालु चाहिँ छैन यो। यो प्लेनहरू हेर्दाखेरि चाहिँ बोइङ 737 जस्तो छ। यो पनि लगभग लगभग एयरबस हो कि बोइङ हो, यो बोइङै रहेछ है। यसको मैले हेरेर डेल्टाको बोइङ रहेछ। यो सानो सानो बोइङ 737 त्यस्तो रहेछ, धेरै ठुल्ठुलो त छैनन् है। फुच्चे प्लेनहरू छन्, यो चाहिँ ठुलो खाले, यो चाहिँ ठुलो प्लेन रहेछ। यो पनि बोइङ जस्तो छ, बोइङ प्लेन जस्तो छ। यो चाहिँ पोर्टल्यान्डको एयरपोर्ट, पारी चाहिँ वासिङटन। हेर्नुहोस् अमेरिका नि कस्तो गाउँ जस्तै देखियो, पुरै गाउँ जस्तो लाग्ने कि हेर्दामा। यो कोलम्बिया रिभरहरूको पश्चिम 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 गएर पेसिफिक ओसियनमा मिसियो है यहाँ त। तर सानो के यो रिभर, यति ठुलो रिभर पनि अब कत्रो छ, यो जम्मा सानो छ क्या, हाम्रो सेती नदी जत्रो रहेछ यो, त्यहाँभन्दा ठुलो त यो छैन यो रिभर, यति ठुलो छ, यत्रो यत्रो कभर गरेको छ। लगभग लगभग नेपालको पश्चिमबाट लगभग आसाम जति होला त्यो, तर यो जम्मा सेती नदी त छैन। यस्तो छ सियाटलमा। हिमालहरू पनि छ, नेसनल पार्कहरू पनि छ, कति धेरै नेसनल पार्क छ, रिजर्भेसन छ, नेसनल पार्क छ, अनि अर्को पनि छ याकामा पिन्चोट नेसनल पार्क छ, रिजर्भेसन छ। अनि यता पनि सब रिजर्भेसन एरियाहरू छ। कति छ कति छ कि सबै खाली छ अमेरिका।